नेपाली काङ्ग्रेसको यहाँ उपस्थित भएका खेलकुदसँग सम्बन्धित व्यक्ति नै होला जस्तो मलाई लाग्छ। र मैले आदरणीय सभापतिज्यूलाई आग्रह गर्न चाहन्छु, पूर्ववक्ता साथीहरूले बजेटको विषयमा बताइसक्नु भएको छ। खेलकुद मन्त्रालयमा कति बजेट छ, टोटल बजेट अघि नै भनिसक्नु भएको छ 3 अर्ब 50 करोड रुपैयाँ। पुँजीगत बजेट त्यसमध्येबाट 1 अर्ब 32 करोड रुपैयाँ, त्यसमध्येबाट 50 करोड रुपैयाँ मूलपानी क्रिकेट रङशाला, 20 करोड रुपैयाँ किर्तिपुर रङशाला, 60 करोड रुपैयाँ दशौं राष्ट्रिय खेलकुद, बाँकी पैसाहरू केही रकमहरू 1-2 करोड 3 करोड सम्बन्धित पहिले पदमा भएका व्यक्तिहरूको ठाउँमा पुगेको छ। त्यस कारणले खेलकुदको पुँजीगत खर्च र टोटल बजेटको 0 पोइन्ट समथिङ बजेट मात्रै छ, 1% बजेट पनि छैन। यो बजेटको विषयमा भयो। त्यसपछि हाम्रो खेलकुदको नीति, बजेटको नीति हेर्दाखेरि धेरै नै राम्रो नीति छ। प्रत्येक वार्डमा एउटा खेलकुदको फिल्ड हुनुपर्ने, प्रत्येक गाउँपालिकामा कभर हल हुनुपर्ने, फिल्ड हुनुपर्ने। हाम्रो अर्थ जुन बजेट पेस हुँदाखेरि नीतिमा प्रष्ट रूपमा आएको थियो, त्यसअनुसार बजेट आएको छैन। कुनै पनि वार्डमा, कुनै पनि गाउँपालिकामा बजेटहरू यसरी छुट्याएको छैन। सँगसँगै विद्यालय स्तरमा बजेट सबभन्दा बढी हुनुपर्ने हो, गाउँपालिका नगर स्थानीय तहमा बजेट बढी हुनुपर्ने हो। त्यसमा बजेट कुनै पनि राष्ट्रपति कप भन्ने बजेट थियो पहिले, त्यो पनि यसपालि राष्ट्रपति कप भन्ने बजेट छैन। यो बजेटको विषयमा कुरा। अर्को कुरा, अहिले भर्खरै सामाजिक उत्तरदायित्वबाट खेलकुद, पहिले सामाजिक उत्तरदायित्वमा खेलकुद परेको थियो, केही वर्षदेखि सामाजिक उत्तरदायित्वमा खेलकुद राखेको छैन, सीआरसीमा राखेको छैन। आदरणीय सभापतिज्यूलाई म आग्रह गर्न चाहन्छु, हामी बैंकर सङ्घहरूसँग छलफल भइसकेको छ, नेपाल राष्ट्र बैङ्कसँगको छलफल भइसकेको छ, पहल अगाडि बढिरहेको छ। यो खेलकुदलाई सामाजिक उत्तरदायित्वमा राख्न सक्यो भने निकै नै ठुलो फाइदा हुन्छ, निकै नै रोजगारी पनि सृजना हुन सक्छ र बजेट पनि बढ्न सक्छ भन्ने आशा र भरोसा राखेका छौँ। त्यसमा हामीले आगामी वर्षको बजेटमा यो कुराहरू पहल गर्न चाहन्छु। र मैले अहिले चर्चा र परिचर्चा भएको आज मैले बताउनै पर्छ। सभापतिको र खेलकुदको निर्देशक समितिको संयोजक र खेलकुद विभागको संयोजक, खेलकुदमा रहेका सम्पूर्ण व्यक्तिहरू, हामी नेपाली काङ्ग्रेसभित्र कस्तो व्यक्तिहरू खेलकुदमा पठाउनु भएको छ थाहा छैन। कस्तो व्यक्तिहरू महासमितिको सदस्य बन्छ, महाधिवेशन प्रतिनिधि बन्छ, त्यो हामीलाई थाहा भएन। कुन नेताको पोकेटबाट को आउँछ, कुन नेताको पोकेटबाट के आउँछ, त्यो कुरा मलाई थाहा भएन। अहिले भर्खर पूर्णावेदन अदालतको र सर्वोच्च अदालतको विषयमा व्यापक रूपमा अहिले कुरा उठिराखेको छ। मन्त्रालयभन्दा ठुलो राष्ट्रिय खेलकुद परिषद, अधिकार र कर्तव्य त्योभन्दा पनि ठुलो अहिले खेलकुद सङ्घहरू। हामीले लगातार एक हप्तादेखि सर्वोच्च अदालतको फैसला, पुनरावेदनको फैसला आइसकेपछि ओलम्पिक कमिटीको विषयमा व्यापक रूपमा खेलकुद मन्त्रालय र खेलकुद विभागबाट व्यापक रूपमा र छलफल गरेर अगाडि बढ्यौँ, तर त्यो हामी सोचे अनुसारको नतिजा ल्याउन सकेनौँ। किनभने हामी खेलकुद मन्त्रालय चिठी दिने हो, परिपत्र दिने हो, निर्देशन दिने हो, त्यसमध्येबाट पनि हामी खेलकुद परिषदमा दिने हो। खेलकुद परिषदले लगातार हामी सर्वोच्च अदालतको पत्र र पुनरावेदनको पत्र हामी व्यापक रूपमा पठाइयो। सहभागी 27वटै सङ्घलाई हामीले तपाईँहरू यसमा सहभागी नभइदिनुहोस्, तपाईँहरूको खाता समेत रोक्ने प्रक्रिया रोक्न सक्छ, तपाईँहरूको धेरै कारबाही हुन सक्छ भनेर हामीले धेरै पत्र पठायौँ, तर उहाँहरू सुन्नु भएन। दोस्रो कुरा, जब त्यो पत्रबाट सुनेन भने 3 दिनभित्र हामीले 9 गते स्पष्टीकरण पठाएको छौँ। भोलि पर्सि सायद स्पष्टीकरणको जवाब आउँछ कि आउँदैन। यहाँ सभापतिजी र हाम्रो खेलकुदका निर्देशक र विभागका साथीहरू भएको हुनाले म आग्रह गर्न चाहन्छु, साँच्चै तपाईँहरूलाई केही दिनभित्र खेलकुद संघलाई कारबाहीको अगाडि जान्छ भने मलाई तपाईँहरू नभनिदिनु मैले आग्रह गर्न चाहन्छु। खेलकुद संघलाई मैले कारबाही अगाडि बढाउने म कोसिस गरिरहेको छु, चाहे त्यो जेसुकै अवस्था आओस्। जसले नेपालको ल्यान्डलोड नमान्ने, नेपालको कानुन नमान्ने, खेलकुद ऐन नमान्ने व्यक्तिहरू खेलकुद सङ्घमा बस्न उपयुक्त हुँदैन। त्यस कारणले मैले आग्रह गर्न चाहन्छु, सभापति लगायत सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु, त्यस्तो व्यक्तिहरूलाई नेपाली काङ्ग्रेसको हरेक पाइलामा ठाउँ नदिन मैले आग्रह गर्न चाहन्छु। तपाईँहरू नै त्यस्तो व्यक्तिहरूलाई प्रोत्साहन गर्नुहुन्छ भने नेपाली खेलकुद अगाडि बढ्न सक्दैन। यसबाट नेपालको खेलकुदबाट धेरै युवाहरूलाई रोजगारी हुन सक्छ, धेरै ठाउँमा विकास हुन सक्छ, हाम्रो देशमा रोजगारी यहीँ बस्न सक्छ भन्ने आग्रह गर्न चाहन्छु। मैले भर्खर अहिले म डाइरेक्टै पोखराबाट यहीँ आएको हो। पोखरा लगातार एक महिना मैले 3 चोटि 4 चोटि पोखरा पुगिसक्यो। जुन किसिमको खेलकुदमा युवाहरूको उमङ्ग र उत्साह र आफ्नो लगानी गरेर जुन किसिमको गतिविधि अगाडि बढिराखेको छ, त्यस्तै गरिकन हरेक क्षेत्रमा समाजले जुन किसिमको खेलकुदलाई प्रोत्साहन दिएको छ, स्थानीय तहले दिएको छ, तर हामी त्यसलाई अगाडि बढाउन सकेको छैनौँ। त्यस कारणले खेलाडीहरूलाई हामी रोजगारी दिन सकेको छैनौँ, खेलाडीका छोराछोरीहरूलाई हामी शिक्षा र दीक्षा राम्रो स्कुलमा पढाउन सकेको छैनौँ। उनीहरूको जवानीमा खेलकुदमा लागे हुन्छ, बुढेसकालमा जाँदाखेरि हात सुन्ना हुन्छ। त्यो व्यवस्था हामीले यही वर्षदेखि गर्नुपर्छ, यही के अरे आर्थिक वर्षदेखि गर्नुपर्छ भन्ने मान्यता राखेका छौँ। त्यस कारणले म आग्रह गर्न चाहन्छु आदरणीय सभापति लगायत आगामी वर्षको बजेटमा कम्तीमा अहिले हामीले जुन पेश गरेको राष्ट्र गौरवको योजना तिनवटा, त्यो तिनवटा योजनाको मात्रै 12-13 अरब रुपियाँ छ। अब त्यसो हेर्दाखेरि 25, 30, 40 अरब रुपियाँ त खेलकुदमै चाहिँदो रहेछ। र 2017 2027मा नेपालमा अहिले विश्वकप क्रिकेटको विश्वकप हुँदैछ। हामी भौतिक पूर्वाधारको कारणले गर्दाखेरि हामी त्यो विश्वकप हाम्रो देशबाट जान्छ भन्ने शङ्का लागिरहेको छ। त्यसका लागि पनि बजेटको अभाव छ। त्यस कारणले म आग्रह गर्न चाहन्छु तपाईँ सभापति लगायत सम्पूर्ण साथीलाई आगामी वर्षको बजेटमा बढीभन्दा बढी कसरी ल्याउन सकिन्छ र खेलाडीहरूलाई र कोचहरूलाई र नीति नियम ऐन बनाउँदाखेरि धेरै नै डिस्टर्ब भइराखेको छ, त्यसलाई पनि सहजीकरण गरिदिन म आग्रह गर्दै आफ्नो भनाइ यही अन्त गर्छु। धन्यवाद। जय नेपाल।